वर्षमा त अब मन नपग्लेको, अब पछि के पग्लेर ल ओडा गएर त कल गर्ने होइन नि त, ओडा गएर उसले भन्ने होइन नि त, मलाई कल गर्ने हो नि त डाइरेक्ट त। अब अपाङ्गको यो कार्ड बनाउन जाने बेलामा पनि हामीले कति बोलायौँ, आउनु है, जानुपर्छ, बनाउनु पर्छ भने उसले बनाउने उसको दायित्व हो नि त बनाउने त। 6 लाख खै कति भएको छ हजुर, समथिङ यस्तै भएको छ अहिले चाहिँ।
त्यस्तै भएको छ।
अब आफू नै अरूकै सहारामै बाँच्नुपर्ने नै भयो नि त त्यस्तो गर्दाखेरि त होइन। पछि गल्ती गरेँ मैले छोडेर होइन, अहिले चाहिँ अब मम्मीहरूसँगै बस्ने हो, जान्न म। अब नरुनु भनेर भन्नुभएको छ, त्यही भएर रोएको चाहिँ छैन, हाँसिरहेको छु होइन, हाँसेको हेर्न पाऊँ भन्नुभएको थियो।
दर्शकवृन्द नमस्ते, यति बेला सिने दर्पण टिभी हेरिरहनु भएको छ। स्वागत छ हजुरहरू सबैजनालाई। म छु शशित र सिने दर्पण टिभीमा चाहिँ आज हामी मनोरञ्जन क्षेत्रभन्दा अलिकति फरक पृष्ठभूमिमा केही विशेष कुरा गर्नेवालामा रहेका छौँ। पछिल्लो समयमा यदि तपाईँहरूले युट्युब च्यानल, विभिन्न सोसल मिडियाहरू चलाउनुहुन्छ भने मेघा घिमिरे पक्कै पनि यति बेला फ्रेममा देखिरहनु भएको छ, उहाँलाई चिन्नु नै हुन्छ र उहाँको चाहिँ हात भनौँ न करेन्ट लागेर चाहिँ अलिकति नभएको अवस्थामा चाहिँ यति बेला धेरै मिडियाकर्मी साथीहरूले पनि उहाँलाई पिछा गरिरहनु भएको छ र साथ सपोर्टहरू पनि आइरहेको छ। आजको श्रृङ्खला विशेष हुनेवालामा रहेको छ। भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला र साथसाथै यो पनि जानकारी दिन्छु कि उहाँलाई तपाईँले साथ सपोर्ट गर्न चाहनुहुन्छ, केही सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ त्यसको बारेमा पनि डिटेल इन्फर्मेसन म अन्तिममा दिने नै छु। भिडियो हेर्दै गर्नुहोला। सो मेघाजी, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
हजुर आरामै भन्नु पर्यो।
अब मैले तपाईँलाई पहिलाको कुरादेखि कसरी भयो, के गरी भयो भन्ने कुरा त तपाईँले धेरै कुराहरू बताएर आइसक्नु भएको छ, धेरै नेपालीहरूलाई थाहा भइसकेको कुरा रहेको छ। अब पछिल्लो अपडेटको कुरा गरौँ। तपाईँलाई म सोध्न चाहन्छु, तपाईँ रिसेन्टली डक्टरकोमा जानुभएको थियो है? ओके, के भन्नुभएको छ उता?
हजुर हजुर हजुर, डक्टरले चाहिँ के भन्नुभएको छ भने यहाँ नेपालमा चाहिँ लाग्दैन अरे होइन। अनि यो एकचोटि चाहिँ सुरुमा चाहिँ ठुलै देश किन जाने, सानै जाऊँ भन्नुभएको थियो। इन्डिया चाहिँ जानु होइन, एकचोटि त्यहाँनिर चाहिँ कस्तो कस्तो खालको हात लाग्दो रहेछ, के गर्दो रहेछ भनेर चाहिँ सुरुमा चाहिँ त्यहाँ देखाउनु भनेर चाहिँ भन्नुभएको छ होइन। अनि जस्ट उहाँले पनि एउटा हात चाहिँ कम्तीमा पनि 60 नभए 70 लाख लाग्छ भनेर चाहिँ भन्नुभएको छ। त्यही कुराहरू चाहिँ हिजो गर्दै हुनुहुन्थ्यो।
जे होस्, पैसाको कुरा छ त्यहाँ मेन चाहिँ, तर हात हाल्न चाहिँ मिल्ने कुरा चाहिँ निकाल्नु भयो।
हजुर हो, पैसाको चाहिँ हात चाहिँ हाल्न मिल्छ अरे, अब पैसाको चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो।
यसरी मिडियाले छाइरहँदा, धेरै साथ सपोर्टहरू आइरहँदाखेरि त्यो विगतका कुरा जति पनि तपाईँको लाइफमा घटे होइन, प्लस तपाईँ एउटा विवाह भइसकेको महिला अनि तपाईँले भनिरहनु भएको छ तपाईँलाई यसरी समस्या देखिसकेपछि श्रीमान पनि पर हट्नुभयो भन्नुभयो, त्यो लाइफको उतार चढावलाई तपाईँले अहिले पछिल्लो समयमा सम्झिँदाखेरि भावुक कतिको हुनुहुन्छ, कस्तो फिल हुन्छ मनमा चाहिँ तपाईँको?
अहिले त सबैजनाले साथ सपोर्ट दिइराख्नु भएको छ होइन, कलहरू गर्नुहुन्छ, नरुनु भन्नुहुन्छ। एउटा दादाले त नरुनु है, अब अर्कोचोटि कल गर्दा त रोएको भिडियो देख्यो भने त म त तपाईँलाई गाली गर्छु फोन गरेर नि भनिदिनुहुन्थ्यो होइन। अनि सबैजनाले खालि नरुनु नै भन्नुहुन्छ कल गर्दाखेरि चाहिँ। अब पहिलेको कुरा सम्झ्यौँ त्यस्तै।
नराम्रो लाग्छ है?
हजुर
ओके, तपाईँको साथमा मम्मी हुनुहुन्छ, माइजू होइन, साथमा हुनुहुन्छ तपाईँको।
हजुर हजुर
र एकचोटि तपाईँलाई म त्यो फ्ल्यासब्याकमा लान चाहन्छु। खास तपाईँको श्रीमान जो हुनुहुन्छ होइन, उहाँले चाहिँ तपाईँलाई पहिला पनि तपाईँहरूको केही रिलेसनमा तलमाथि केही समस्या भएको थियो कि यो हात तपाईँको यस्तो समस्या आएपछि नै उहाँले चाहिँ नि तपाईँबाट छुटकारा पाउनुभएको कि, खास यो कुराको चाहिँ नि डिटेल कुरा बताइदिनु न।
हजुर। यो एक्सिडेन्ट हुनुभन्दा अगाडि चाहिँ रिलेसन राम्रो थियो होइन, यस्तो तलमाथि यस्तो केही थिएन। जब एक्सिडेन्ट भयो तब पनि राम्रै थियो भन्नाले म कहिले पनि छोड्दिनँ भन्ने यस्तो कुरा चाहिँ गर्नुहुन्थ्यो होइन। अनि पछि पछि चाहिँ अब 5-6 महिना भएपछि चाहिँ अनि आफै टाढा हुनुभएको।
त्यसपछि कन्ट्याक्टलेस हुनुभयो।
हजुर, त्यसपछि चाहिँ नबोल्नु भएको, कल गर्दा नि रिसिभ नगर्नु भएको, उहाँ आफै टाढा हुनुभएको, मैले अब टाढा गरेको होइन।
अहिले तपाईँ मम्मी माइजूहरूसँग बस्दै आइरहनु भएको छ होइन?
हजुर, म चाहिँ अहिले तत्काल त एक हप्ता जति भयो होइन यहाँको काठमाडौँ माइजूकोमा। हुन चाहिँ म उतै हो, विराटनगरमै बस्छु, बाबा मम्मीहरूसँग बस्छु।
ओके, यो ग्यापमा चाहिँ श्रीमानले फोन गर्ने कतै कतै हुन्छ नि, कुनै बेला बोल्ने आक्कल झुक्कल आउने जाने त्यस्तो केही क्रम जारी रह्यो? हजुर।
अहिले त कल चाहिँ गर्नुभएको छैन होइन। अब हेर्नुभएको होला यो भिडियो अहिले। अनि उहाँ चाहिँ मलाई चाहिँ डाइरेक्ट कल नगरिकन ओडामा चाहिँ कल गर्नुभएको थियो अरे भनेर चाहिँ सुनेको थिएँ। मम्मी बोल्दै हुनुहुन्थ्यो हिजो। सुरुमा चाहिँ मै बोलेको थिएँ, अनि 16 नम्बर वडाबाट म कल गर्दैछु, ए बोलेको म भनेर भन्नुभयो क्या। अनि मैले मम्मीलाई दिएँ, अनि मम्मीले चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो। अनि यसरी यसरी छलफल गर्ने भनेर चाहिँ बोलाइरहेको छन् भनेर, यताबाट चाहिँ बोलाइरहेछन् भनेर भन्दै हुनुहुन्थ्यो क्या। अब ओडा गएर त कल गर्ने होइन नि त, ओडा गएर उसले भन्ने होइन नि त, मलाई कल गर्ने हो नि त डाइरेक्ट त। अब मलाई कल गर्ने हो, मसँग कुरा बुझ्नुपर्ने हो, किन यस्तो गर्दैछौ होइन, आऊ बरु सल्लाह गरौँ भनेर त उसले मलाई डाइरेक्ट कुरा गर्ने हो नि त। ऊ ओडा गएर के काम, ओडाले गर्ने हो त, ओडाले त केही गर्दैन नि त। अब अपाङ्गको यो कार्ड बनाउन जाने बेलामा पनि हामीले कति बोलायौँ, आउनु है, जानुपर्छ, बनाउनुपर्छ भने उसले बनाउने उसको दायित्व हो नि त, बनाउने त यतैबाट भयो, मम्मी बाबाले नै बनाइदिनु भयो होइन। त्यतिखेर चाहिँ ओडा नआउने नि, अहिले चाहिँ ओडा गएर हुन्छ त, मलाई कल गर्नु पर्थ्यो नि हो त्यसमा चाहिँ अलिकति।
यो ओडामा फोन गरेको चाहिँ कहिले भएको, हिजो थियो?
हजुर, हिजो भर्खर भएको।
अनि त्यहाँको त्यति बेला वातावरण कस्तो रह्यो, के भन्नुभयो त्यहाँको सम्बन्धित व्यक्तिहरूले चाहिँ?
अब त्यहाँको चाहिँ थाहा छैन,
भनेपछि तपाईँलाई फोन गर्नु पनि उहाँले ओडामा चाहिँ गर्नुभएछ।
मलाई चाहिँ गर्नु पर्यो, उता चाहिँ गर्नुभयो, त्यही हो कुरा चाहिँ त्यही हो।
ओके, त्यसपछि फेरि पनि कन्ट्याक्ट यताउति छैन होइन?
छैन, कल छैन, मलाई गर्नुपर्ने उता गर्नुभयो, त्यही हो।
ओके, अनि तपाईँलाई यसरी यो जे होस् तपाईँले हात गुमाउनु भएको छ होइन, र त्यसपछि अब विभिन्न मिडियाले भनिहाले तपाईँलाई पछ्याइरहेको छ, मिडियामा देखिरहनु भएको छ।
हजुर
खास यो अब तपाईँको हात जोड्नु पर्ने त्यो सबैले चाहेको कुरा पनि त्यही हो मेन कुरा होइन। अनि डक्टरले पनि अब जोड्न त जोडिन्छ नै भन्नुभएको छ।
हजुर, जोडिन्छ भन्नुभएको छ।
र साथ सपोर्टको हिसाबले सहयोगको कुराकानी गर्नुपर्दा चाहिँ नि अहिलेसम्मको रकम जुटेको कुरा गरौँ न, के कति भइरहेछ सङ्कलन?
हजुर, अहिलेसम्म चाहिँ 6 लाख खै कति भएको छ हजुर, समथिङ यस्तै भएको छ अहिले चाहिँ।
त्यस्तै भएको छ। कता देश विदेशबाट कतिको आइरहेछ फोन कलहरू?
हजुर, देश विदेशबाट चाहिँ कलहरू आइरहेछ होइन, अनि सान्त्वनाहरू पनि दिइराख्नु भएको छ, अनि सबैजनाले माया गरिराख्नु भएको छ, कलहरू चाहिँ गरिराख्नु भएको छ, अनि सबैजना माया गर्नुभएको छ, त्यही हो। कल चाहिँ आइरहेछ।
फोन आइरहेछ है।
हजुर, आइरहेछ।
ओके, र म यसै बिचमा भनिदिन चाहन्छु, उहाँको चाहिँ खाता नम्बरदेखि लिएर कन्ट्याक्ट नम्बर यदि उहाँलाई गर्न चाहनुहुन्छ भने चाहिँ नि डिटेल रूपमा गर्न सक्नुहुन्छ। उहाँको खाता नम्बर चाहिँ रहेको छ 261000023604। म एकपटक फेरि पनि रिपिट गर्छु, 261000023604 रहेको छ। र उहाँलाई डाइरेक्ट मोबाइलमा पनि फोन गर्न चाहनुहुन्छ भने 9807060791, 9807060791 यो रहेको छ। र तपाईँलाई सोध्छु, हुन त हामी अब जस्तो हाम्रो हात खुट्टा जे जति भए पनि यो भइरहने व्यक्तिलाई पनि कति काम गर्न गाह्रो साह्रो अप्ठ्यारो परिरहेको अवस्था पनि हुन्छ। तपाईँ एउटा एज अ फिमेल पनि हुनुहुन्छ होइन, अलिकति तुलना गर्दा केही काम कार्यमा पनि अलिकति गाह्रो पर्न सक्छ। कस्तो हुँदो रहेछ, कस्तो महसुस भइरहन्छ यस्तो हुँदाखेरि तपाईँलाई, अ काइन्ड अफ पेन भनौँ न होइन, कस्तो हुन्छ?
अप्ठ्यारो हुन्छ सुरु सुरुमा, फर्स्ट सुरु सुरुमा त अब अप्ठ्यारै भएको थियो होइन, बानी थिएन नि त, अब आफ्नो हात दुइटै हात गुमाइसकेपछि सबै थोकको लागि भनौँ न, अब आफू नै अरूकै सहारामै बाँच्नुपर्ने नै भयो नि त। त्यस्तो गर्दाखेरि त अब नुहाउनलाई पनि प्रब्लम हुने होइन, नुहाउन पनि सकिँदैन, लुगा लाउन सकिँदैन, खान सकिँदैन, अब पाकिरहेछ भने पनि त्यो पनि निकालेर खान सकिँदैन, ल पस्केर ल्याएर दिनुभएको छ भने पनि खान सकिँदैन होइन, खुवाइदिनुपर्छ। अनि अब तिर्खा लाग्छ, पानी खुवाइदिनुपर्छ, सबै कुरामा समस्या हुन्छ, टोयलेट बाथरुम सबैमा धेरै गाह्रो भएको थियो होइन। अनि अहिले अब चाहिँ अब यो 3 वर्ष त अब यत्तिकै मम्मीले नै गरेर आइराख्नु भएको छ होइन। मम्मीले पनि धेरै दुःख पाउनुभएको छ, मम्मीले फ्यामिलीहरू सबैजनाले होइन। अब छोरी के गर्दैछ कसो गर्दैछ भनेर त अब सबैलाई टेन्सन हुन्छ नि।
त्यसपछि चाहिँ अनि संस्थाको दिजु आउनुभयो। अनि आएर चाहिँ अनि अब अलिअलि खुट्टाले गर्ने काम पनि सिक्नुपर्छ भन्नुभएको थियो होइन। अनि यहीँ म हस्पिटलमै हुँदाखेरिदेखि नै चाहिँ त्यतिखेर चाहिँ मोबाइलहरू चाहिँ चलाउँथेँ होइन, म चलाउनुपर्छ सिक्नुपर्छ भन्नुभएको थियो। अनि त्यहाँ चाहिँ सिकिरहेको थिएँ, सिक्थेँ। अनि त्यसपछि युट्युबबाट होइन सुदर्शन गौतमको अनि झमक कुमारी घिमिरे दिदीकोहरू चाहिँ भिडियोहरू हेरिरहन्थेँ। अनि त्यहीँबाट नै सिकेको, अलिअलि त्यहीँबाट सिकेँ खुट्टाहरू चलाउनलाई चाहिँ। अनि त्यसपछि चाहिँ अनि अहिले चाहिँ अब ब्रसहरू गर्ने, मुखहरू धुने होइन, आफ्नो मेकअप गर्ने, अनि त्यसपछि चिया खाने, लेख्ने, अनि अलिअलि चम्चाले खाना खाने हो, त्यति चाहिँ म आफै गर्न सक्छु। त्यतिसम्म चाहिँ मम्मीलाई चाहिँ दुःख दिएको छुइनँ होइन। अब चाहिँ लुगा लाउने, नुहाउने, कपाल कोर्ने, टोयलेट बाथरुम चाहिँ मम्मीले नै गरिराख्नु छ।
मम्मीले पनि गर्नुहुन्छ है। ओके, यो एक्सिडेन्ट तपाईँलाई भएको ठ्याक्क वर्षको गणना गर्नु पर्दाखेरि अहिले यो समय आइपुग्दासम्म कति भयो समय?
हजुर, 3 वर्ष भयो। अस्ति पुस 25 गते कति 72मा भएको थियो, अहिले 75 है।
हजुर, ठ्याक्कै 3 वर्ष कम्प्लिट भयो।
हजुर हजुर, कम्प्लिट भयो।
ओके, अब अर्को एउटा सन्दर्भ जोड्छु म तपाईँलाई। कृष्ण ओलीलाई भेट्नु भएको छ, भेट्नुभयो केही समय अगाडि, यो कुरा विभिन्न मिडियामा भाइरल पनि भएको छ। त्यो कस्तो रह्यो एक्सपिरियन्स, माहौल? अब उहाँ पनि एउटा धेरै नै भाइरल भएको व्यक्ति होइन, तपाईँलाई सहयोग पनि गर्नुभएको छ उहाँले। त्यो ओभरअल तपाईँलाई त्यति बेलाको त्यो माहौलको बारेमा बताइदिनु न।
हजुर होइन, मै भेट्छु भनेर चाहिँ आएको उहाँबाट होइन। शिशिर दादाले चाहिँ ल्याइदिनु भयो होइन, यहाँसम्म पुऱ्याइदिनु भयो। आउँदैछौँ भन्नुभएको थियो होइन। त्यहाँ अपाङ्ग हस्पिटल चाहिँ आउँदैछौँ भनेर भन्नुभएको थियो सुरुमा चाहिँ। अनि त्यहाँ आएपछि चाहिँ कल गर्छु भन्नुभएको थियो क्या, त्यहीँ भेटाउने कुरा थियो सुरुमा चाहिँ। पछि चाहिँ अनि दादाले चाहिँ यहीँ लिएर आउनुभएछ क्या। फेरि दादालाई पनि त ऊ कृष्ण दादालाई पनि त अप्ठ्यारो हुन्छ नि त भनेर मै जान्छु भनेको थिएँ। म त हिँड्न सक्छु, दादालाई त बोक्नुपर्छ नि त, अनि मै जान्छु भनेर सोचेको थिएँ। अनि दादाले चाहिँ यहीँ लिएर आउनुभयो होइन। खुसी लाग्यो, रूपा दिदीलाई पनि भेटेँ, कृष्ण दादालाई पनि भेटेँ, कुराहरू सेयर भयो होइन। अनि अब चाहिँ हामी भोलिको दिनमा यस्तो गर्नुपर्छ है दिदी पनि भन्नुभएको छ होइन। हामी जस्तोलाई चाहिँ उद्धार गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर भन्नुभएको छ। अनि त्यसपछि एउटा एक प्रकारको हौसला पनि दिनुभएको थियो होइन। दादाको त अब खुट्टा पनि छैन, नरुनु दिजु यस्तै हो, यस्तो कुराहरू गर्नुभएको थियो। रमाइलो भएको थियो, रमाइलो पनि भएको थियो, दुःख पनि अब साटासाट भएको थियो।
साटासाट भएको थियो। त्यो ठ्याक्क रुन चाहिँ के कारणले मन लाग्यो हुन्छ नि, ठ्याक्क के भएर चाहिँ नि आँसु झऱ्यो तपाईँको?
आँसु
के सम्झेर मनमा ठ्याक्क?
दादाको त सुरुमा सेकेन्डचोटिको भिडियो हेरेको थिएँ क्या मैले। अनि म उता हेर्दा पनि रोएको नै थिएँ होइन। जब त दादाले सेकेन्डचोटिको भिडियोमा त भेस्ट पुरै खोलेरै त एउटा एकपट्टिको ह्यान्ड चलाउनु भएको थियो नि, हो त्यतिखेर चाहिँ रोएको थिएँ क्या म। अनि अस्ति पनि त्यही कुरा सम्झेँ क्या, फेरि अगाडि नै दादालाई देखेँ अनि झन् रुन मन लाग्यो क्या दादालाई देखेर। अनि हजुर त्यतिखेर चाहिँ
अनि सहयोगको पनि उहाँले चाहिँ नि अपिल गर्नु पनि भयो, प्लस आफूले पनि गर्नुभयो होइन?
हजुर शिशिर दादालाई चाहिँ पठाइदिइसक्नु भएको रहेछ होइन, मेघा बुनुलाई दिनु भनेर। अनि अब दादाले पनि गर्नुभयो। अनि त्यही रूपा दिदीकोबाट, रूपा दिदीको हातबाट चाहिँ मलाई दिनुभएको।
ओके, कति दिनुभयो ठ्याक्कै?
हजुर 1,89,300 होला समथिङ, यति नै दिनुभएको थियो।
ओके, ठिक छ। तपाईँलाई धेरैभन्दा धेरै नेपालीले सहयोग गरून्, साथ सपोर्ट गरून्। हामीलाई पनि यति बेला जसले हेर्दै हुनुहुन्छ हाम्रो दर्शकको लागि यो हामी भन्न चाहन्छौँ कि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, संसारभरि नेपाली छरेर बसेको ठाउँमा पुर्याइदिनुहोस्। र एउटा मेघा कृष्ण ओली भनेको एउटा जस्ट उदाहरण हो, यस्ता धेरै हुनुहुन्छ। हामी कमाउँछौँ, धेरै कुरामा रमाउँछौँ, तर त्यो पैसा चाहिँ नि केही हदसम्म हामीले उहाँ जस्तै व्यक्तिहरूलाई सहयोग गऱ्यौँ, साथ सपोर्ट गऱ्यौँ भने त्योभन्दा ठुलो कुरा केही पनि हुन सक्दैन। सेवा नै धर्म हो भनिन्छ। सो त्यही भएर चाहिँ नि हामी यहाँबाट नै भन्न चाहन्छौँ, उहाँलाई धेरैभन्दा धेरै साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्। र अलिकति अन्तिममा छौँ हामी, आगामी दिनमा पनि तपाईँसँग जोडिन्छौँ, विभिन्न सेवासहितको हातहरू लिएर हामी पक्कै पनि आउनेछौँ तपाईँको लागि। र अन्तिममा चाहिँ अब कृष्ण ओली भनेपछि ठ्याक्क रूपा कृष्ण कस्तो राधा कृष्णको जस्तो जोडी छ भनिन्छ, एउटा उदाहरण बनिसक्नु भएको छ होइन। त्यस्तो हुँदाखेरि पनि कृष्ण हाम्रो कृष्ण ओलीलाई चाहिँ नि रूपाजीले कसरी साथ दिइरहनु भएको छ, यता ठ्याक्क अपोजिटमा चाहिँ नि उल्टो परिरहेछ तपाईँको है भन्नै पर्दाखेरि अब ठ्याक्क तपाईँ हुनुहुन्छ प्लस श्रीमान साथमा हुनुहुन्न, यो ठ्याक्क अपोजिट भइरहेछ, आफूलाई कस्तो फिल हुन्छ यो कुरा देख्दा?
हजुर, नराम्रो लाग्छ होइन। अनि अब छोरी मान्छे र छोरा मान्छेमा डिफ्रेन्ट पनि देखिहालिन्छ होइन। यसैबाट छोरा मान्छे स्वार्थी हुन्छन् भनौँ न, अब धेरै त हुँदैनन् होला होइन, अब 75% त हुन्छन् नै। छोरी मान्छेको मन कमलो हुन्छ होइन, हुन्छ नै, नहुने होइन। अब हुन त छोरी मान्छेहरू पनि गइ जान्छन् होइन, छोडेर जान्छन्, त्यो पनि सुनेको पनि छु। अनि रूपा दिदी र कृष्ण दादाको जोडी हेरेर चाहिँ अब सबैजनाले थाहा नै छ, भनिराख्नै पर्दैन। दुःख लाग्छ अब आफ्नो श्रीमानले आफ्नो साथ नदिँदाखेरि, सुरुमा दिन्छु भनेर पछि छोड्दाखेरि त अब जसलाई जसको पनि मन त दुखिहाल्छ नि होइन।
ओके, र अन्तिममा अब यदि यो भिडियो प्लस तपाईँको जति पनि भिडियोहरू आउट भएका छन् तपाईँको श्रीमानले देख्नुहुन्छ हेर्नुभएको छ भने बाइचान्स उहाँको मन बदलिन पनि सक्ला होइन, कहिलेकाहीँ मान्छेको त मन हो, जे पनि हुनसक्छ। उहाँले चाहिँ तपाईँलाई अपनाउँछु, सँगै राख्छु, साथ दिन्छु भनेर केही कुरा गरेर तपाईँसँग जोडिन चाहनुभयो भने तपाईँ के भन्नुहुन्छ?
अब है सुरुमै नबदलेको मन त पछि के बदलेला होइन। अब यत्रो
उहाँले सँगै बसौँ भन्नुभयो भने के तयारी हुनुहुन्छ?
दुई वर्ष नै अब है, 2 वर्ष श्रीमतीसँग टाढा भएर बस्नु भएको छ, 2 वर्षमा त अब मन नपग्लेको, अब पछि के पग्लेला? ल पग्ल्यो भने पनि एउटा हुन्छ नि मेरो अब यसरी गरेर हिँडे कि चाहिँ होइन मलाई साथ दिएको छैन भनेर, अब त्यो मिडिया थ्रु भयो नि त एक्सेप्ट गर्छु भन्नलाई पनि, मेरो अब नराम्रो गर्दै चाहिँ अब म यसलाई एक्सेप्ट गर्छु फेरि राम्रो हुन्छु भन्ने एउटा त्यो हुन्छ होइन। त्यही भएर म चाहिँ एक्सेप्ट गर्दिनँ, किनकि होइन अब डाइरेक्ट कल मलाई गर्नुपर्नेमा त अब ओडामा कल गर्नुहुन्छ भने अब पछि के एक्सेप्ट गर्नु होला, के भन्दिनँ। उहाँको लाइफ राम्रो होस् होइन, किनकि सुरुमा पनि भनेको थिएँ मैले, राम्रो अगाडि जिन्दगी बढाउनु, म एउटा करियर पहिले बनाइसक्नु होइन, काम गर्नु, आफ्नो खुट्टामा उभिनु, अनि त्यसपछि चाहिँ बरु तपाईँलाई अर्को, अब म पनि त बुझिहाल्छु नि होइन, अब खाना पकाएर खुवाउने मान्छे चाहिन्छ, अनि त्यसपछि होइन ऊ काममा गएपछि अब चाहिन्छ नि त घरमा अर्को मान्छे पनि चाहिन्छ, म सक्दिनँ। हुन त उसले अब बुझिकन त एउटा मान्छे म राखेर म गर्छु भन्न पनि सक्छ होइन। अब त्यति पनि अब नगर्ने, उसलाई अब अर्को मान्छे चाहिएकै छ, काम गरेन मान्छे गर्न मान्छे नराख्ने भनिकन म बिहे गराइदिन्छु पनि भनेकै हो होइन। हाम्रो घरबाट पनि मम्मीहरूले म बिहे गराइदिने होइन, मेरो छोरीलाई राम्ररी हेर्नुभयो भने पछि म बिहे गराइदिन्छु पनि भन्नुभएको, हामीले कल गर्दा नउठाउनु भएको होइन। त्यही भएर अब चौकी लाने सुद्धा बाध्य भयौँ होइन हामी। त्यसरी कलहरू नउठाइदिँदाखेरि अब सोधेकै हो हामीले होइन, छलफल गरौँ, आउनु घरमा बसेर कुरा गर्नुपर्छ भनेर मैले अब 100चोटि 1000चोटि फोन गरेँ, मैले गनेरै गरेको हो होइन, गनेर पनि गरेको छु मैले, कतिचोटि चाहिँ फोन उठाउनुहुन्न भनेर मैले गनेर पनि गरेको छु होइन। अब उहाँ आफै टाढा हुनुभएको होइन, ठिकै छ नि त, अब टाढा भए पनि अब श्री के अरे लाइफ पार्टनर नै चाहिन्छ भन्ने पनि छैन, आफ्नो लाइफ आफै बढाउन सकिहालिन्छ होइन। अब यतिजनाले माया गर्नुहुन्छ होइन, अब करोडौँले माया गर्नुहुन्छ मलाई अहिले होइन, करोडौँजनाले सपोर्ट गरिराख्नु भएको छ। उहाँलाई के भन्छु भने चाहिँ आफ्नो लाइफ अब बढाउनु, अगाडि बढाउनु होइन। अर्को बिहे गर्नुभयो भने त्यो श्रीमतीलाई चाहिँ धोका नदिनु, माया गर्नु, साथ सपोर्ट दिनु नै भन्छु, अरू केही पनि भन्दिनँ।
ओके, उहाँले चाहिँ नि एक्सेप्ट गर्छु सँगै बसौँ भन्दा पनि अब चाहिँ तपाईँ नाइ नै भन्नुहुन्छ।
हजुर, बस्दिनँ। अब यत्रो वर्ष नबसेको मान्छे, यत्रो वर्ष मम्मीले गरिराख्नु भएको छ, उसको मायाभन्दा त अब आमा बाउले गरेको माया बढी हुन्छ नि त नि। ऊ त भर्खरै त आएको हो, भनौँ न 1 वर्ष 2 वर्षै चिनेको हो भनौँ न। मम्मीले त जन्म दिनुभएको, 9 महिना कोखमा राखेर हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो होइन। पछि गल्ती गरेँ मैले छोडेर होइन। अहिले चाहिँ अब मम्मीहरूसँगै बस्ने हो, जान्न म।
ओके, ठिक छ, सधैँभरि खुसी रहनु, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र धेरै साथ सपोर्टका हातहरू तपाईँलाई फैलिउन् र छिटै नै तपाईँको हात जोडेको पनि हामीले खबर सुन्न पाऊँ। Thank you so much. अन्तिममा हाम्रो दर्शकलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई के भन्छु भने नि होइन, अब नरुनु भनेर भन्नुभएको छ, त्यही भएर रोएको चाहिँ छैन, हाँसिरहेको छु होइन, हाँसेको हेर्न पाऊँ भन्नुभएको थियो होइन। म सक्दो सहयोग गर्नु मलाई होइन, किन अब त्यो सक्दो सहयोग गर्नु, नसकेकोले चाहिँ अब भिडियो सेयर गरिदिनु, अरू मार्फत पुऱ्याइदिनु होइन। अब म पछि भविष्यमा केही बनेँ भने चाहिँ म जस्तो अपाङ्गको म उद्धार गर्छु, उनीहरूलाई पनि म सहयोग गर्छु। यसरी लुकेर नबस्नु। म पनि 3 वर्ष ननिस्किकनै बसेको हो होइन, अहिले पनि मिडियामा आउँछु भनेर चाहिँ मलाई थाहा थिएन। अब एक्कासी आयो भनौँ न। अनि हजुरहरू चाहिँ त्यसरी नबस्नु, बाहिर निस्किनु होइन, आफ्नो कलाहरू देखाउनु। दर्शकहरूलाई चाहिँ हजुरहरूको माया सपोर्ट यसरी नै मलाई दिइराख्नु होइन, यसरी नै सपोर्ट गरिराख्नु। म त्यो बितेको कुराहरू म आफै बिर्सिँदै जान्छु, यति नै भन्छु त। Thank you.
हस्, thank you so much. र अन्त्यमा एकपटक रिपिट गर्छु, खाता नम्बर रहेको छ, उहाँलाई तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने 261000023604 रहेको छ र तपाईँले उहाँलाई डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। त्यसको लागि उहाँको मोबाइल नम्बर पनि रहेको छ 9807060791 रहेको छ। पक्कै पनि सपोर्ट गरौँ। Thank you so much.
हजुरलाई पनि धन्यवाद।